सङ्गीतलाई चटक्कै छोडेको भन्दिनँ, किनभने त्यो एउटा मेरो एउटा के भन्छ व्यवसाय पनि हो। त्यसलाई एकछिन पर राखेर यता म आएको छु। श्रम संस्कृति पार्टीको पहिलो पटक राजनीतिक रूपले सदस्यता बनेको कुरा आम 3 करोड नेपाली जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई म स्पष्ट पार्न चाहन्छु।
भनेपछि हर्क साम्पाङ पछिको पार्टी बेगारको व्यक्ति भनेको चाहिँ तपाईँ पनि एकजना निस्किनुभयो,
त्यो क्लियरै हो। यदि कसैले मैले कुनै सदस्यता अथवा कुनै पनि नेता पार्टीको पछाडि हिँडेको प्रमाण दिन्छ भने म उसको नोकर बन्न तयार छु।
अब तपाईँलाई प्रश्न अलिकति तेर्साउनु पर्ने मैले बाध्यता देखेँ। तपाईँ एउटा अर्कै सञ्चार क्षेत्रदेखि आउनुभएको व्यक्ति राजनीतिमा आउनुभएको छ, केही समय बिताइसक्दाखेरि तपाईँको कलादेखि यता आइसकेपछि राजनीति पृष्ठभूमि कस्तो जस्तो लाग्छ सर?
Thank you. मूलत के रहेछ भने मित्रहरू, समाज रूप।
दर्शकवृन्दहरू, फेरि पनि हामी कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो फ्रेममा पाँचथर जिल्लादेखि हाम्रा दुईजना सहकर्मी साथीहरू उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा दुवैजना मित्रहरूलाई भुइँसरी नमस्कार, नमस्ते,
नमस्कार, जय माटो,
जय माता, जय देश।
जय देश पनि।
प्रश्न केन्द्रीय सचिवतिर नै जान्छ। यसपालिको चुनाव पाँचथर जिल्ला माटोमय बन्ने कस्तो सम्भावना छ?
पाँचथर जिल्लाको हकमा चाहिँ माटोले जित्ने लगभग सुनिश्चित भएको छ अहिलेसम्म, र त्यो हामी जितेर छाड्छौँ। र त्यसै गरी हामीले रातमा पनि नसुती दिनमा पनि क्रियाशील रूपमा अहिले पनि काम गरिरहेका छौँ। सबैभन्दा ठुलो कुरा चाहिँ तर जनता हो। आम नागरिकलाई श्रम संस्कृतिले जहिले पनि शिरमा राखेर हिँड्छ। त्यसो भएको हुनाले अहिलेको माहौल सबै आम जनताको विगतको लामो राजनीतिक परिस्थितिले बारम्बार भोट हाल्ने, तर के भने रूपान्तरण र देशको मुहार नफेरिएको अनुभूत उहाँहरूमा भएपछि नयाँ अनुहार, नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ नेतृत्व चाहिन्छ भन्ने चाहिँ आम जनताको बुझाइप्रति खासमा चाहिँ श्रम संस्कृतिले सम्बोधन गर्ने देखिएपछि खासमा पाँचथर अब माटोमय बनेर आगामी चुनावमा पाँचथरबाट नेपालमा श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्रीसम्म पुर्याउने काम चाहिँ पाँचथरबाट सुरु हुनेछ भन्ने हाम्रो विश्वास छ।
अब यहाँ हजुरहरूले ठ्याक्कै प्रधानमन्त्रीको कुरा गर्नुभयो, 2072 सालको संविधानले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछ कि नै?
निश्चित रूपमा यो अहिलेको संविधानलाई हामीले मानेर नै यो हामीले पार्टी दर्ता गरेका छौँ र तपाईँको अगाडि बढेका छौँ र यो चुनावी माहौलमा हामी होमिएका छौँ। त्यस कारणले गर्दा निश्चित रूपमा हामी दुई तिहाई बहुमतका साथ हाम्रा श्रद्धेय अध्यक्षलाई विधिसम्मत प्रधानमन्त्रीको त्यो हिजो फोहोर बनाइएको प्रधानमन्त्रीको सिटलाई सिंहदरबारलाई सफा गरेर जनताको सेवाका निम्ति उहाँलाई हामी पुर्याउँछौँ भन्ने हाम्रो दृढ विश्वास छ र त्यो सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ।
अब यहाँ हजुरले त ठ्याक्कै आलु चप बनाएर खाएको जस्तो कुरा गरिदिनु भयो। मैले यसलाई विश्वास गरौँ अथवा नगरौँ यो आफ्नो ठाउँमा छ। 2072 सालको संविधानलाई कुनै गर्ने भने धारा 86लाई व्याख्या गर्नुहुन्छ भने धारा 47ले व्याख्या गरेको जुन खस आर्य मात्रै भनेर लेखिएको छ, तपाईँलाई यसले मध्यनजर गर्नुपर्छ पर्दैन भन्ने कुरा हो, सटिक जवाब दिनुहोस्।
त्यो वास्तवमा गलत छ। आम नेपाली जनताहरूलाई वास्तवमा त्यो खस आर्य मात्रै प्रधानमन्त्री बन्छ भन्ने किसिमको लाइन 72को तपाईँले संविधानमा त्यो लेखिएको छ भन्नुभयो, त्यो त्यसबारे मलाई त्यति ज्ञान भएन। तर के भने त्यसो नहुनुपर्छ। 3 करोड नेपाली जनताहरू यो देशको कुनै पनि ओहदामा, कुनै पनि राजनीतिक निकायको ओहदामा बस्न अधिकार राख्दछन्। सबभन्दा ठुलो कुरा त्यो हो।
अब यो त सुन्नुहोस् है सहकर्मीज्यूहरू, म के भन्छु भन्दा चाहिँ चुनाव एकदम नजिक आइराखेको छ है, संविधानको चिरफार गर्दै जानु पर्दाखेरि भदौ 22-23का जेनजी आन्दोलनले चिर्नु पर्थ्यो, तर त्यसलाई जीवित राखेको हुनाले आज मैले तपाईँहरूसँग चाहिँ यो प्रश्न तेर्साउनु मैले बाध्य भएको हो।
हजुर,
अब रह्यो बाँकी हामी श्रम संस्कृति पार्टीका कुरा गरिराख्दाखेरि तपाईँ हजुरहरूको राजनीति चाहिँ ठ्याक्कै मोडिएर श्रम संस्कृति पार्टी पहिले नहुँदाखेरि हर्क साम्पाङको स्वतन्त्र अभियान थियो, हजुरहरू पनि कुनै न कुनै पार्टीमा अब्बल त हुनुहुन्थ्यो, तर अन्तिमको राजनीति चाहिँ श्रम संस्कृति पार्टी नै चाहिँ किन होला सर?
अब हाम्रा यता समानुपातिक उम्मेदवारजीको हकमा उहाँ भन्नुहुन्छ, मेरो हकको ल धन्यवाद, धन्यवाद छ पत्रकारजी।
अहिले समानुपातिकतिर नजानुहोस् न, म उहाँलाई तेर्सैहाल्छु त्यो तपाईँ।
तर मेरो हकमा चाहिँ ब्रबिम शेर्मा पाँचथर जिल्लामा जन्मेर विशुद्ध लिम्बू किराँती र नेपाली गीत सङ्गीतको माध्यमबाट 23 वर्ष लगातार मैले काम गरेँ।
हजुर हजुर हजुर
पाँचथरको हकको शिरमा र यो देशको हकको सन्दर्भमा, नेपाली समाजको सन्दर्भमा मैले त पाँचथरमा के भन्ने गरेको छु भने नेपाली समाज, नेपाली र पाँचथरे समाजको कुनै पनि शिर ढाल्ने काम ब्रबिम शेर्माले गरेको छ भने, त्यस्तो कुनै प्रमाणसहित आउँछ भने त्यो व्यक्तिको म दास बन्न तयार छु भनेको छु।
हजुर तपाईँ झुक्नुहुन्छ।
त्यसो भएको हुँदाखेरि र अर्को राजनीतिक फेरिस्तीको मैले कुरा गर्नुपर्छ तपाईँहरूलाई।
हजुर
आम यहाँबाट 3 करोड नेपाली आम जनसमुदायमा म के अपिल गर्छु भने यथार्थ कुरा, मैले अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता ग्रहण गरेको थिएन।
हजुर थिएन।
पहिलोपल्ट गीत सङ्गीतलाई चटक्कै छोडेको भन्दिनँ, किनभने त्यो एउटा मेरो एउटा के भन्छ व्यवसाय पनि हो।
हजुर
त्यसलाई एकछिन पर राखेर यता म आएको छु।
अच्छा
श्रम संस्कृति पार्टीको पहिलो पटक राजनीतिक रूपले सदस्यता बनेको कुरा आम 3 करोड नेपाली जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई म स्पष्ट पार्न चाहन्छु,
हजुर। भनेपछि हर्क साम्पाङ पछिको पार्टी बेगारको व्यक्ति भनेको चाहिँ तपाईँ पनि एकजना निस्किनुभयो।
त्यो क्लियरै हो। यदि कसैले मैले कुनै सदस्यता अथवा कुनै पनि नेता पार्टीको पछाडि हिँडेको प्रमाण दिन्छ भने म उसको नोकर बन्न तयार छु।
अब तपाईँलाई प्रश्न अलिकति तेर्साउनु पर्ने मैले बाध्यता देखेँ। तपाईँ एउटा अर्कै सञ्चार क्षेत्रदेखि आउनुभएको व्यक्ति राजनीतिमा आउनुभएको छ।
Thank you.
केही समय बिताइसक्दाखेरि तपाईँको कलादेखि यता आइसकेपछि राजनीति पृष्ठभूमि कस्तो जस्तो लाग्छ सर?
मूलत के रहेछ भने मित्रहरू, समाज रूपान्तरण मेरो सानैदेखिको भोक प्यास लागेको विषय हो।
हजुर
देश रूपान्तरण मेरो किन के रगतभित्र आत्माभित्र त्यो छ क्या सानैबाट, त्यो भए आत्मामा त्यो भएपछि त्यो कुनै न कुनै क्षणमा निस्किन्छ क्या, रोकेर राख्न सकिँदैन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि मैले उपयुक्त ठाउँहरू हेरिरहेको थिएँ, उपयुक्त लिडरहरू खोज्दा खोज्दै, उपयुक्त दर्शन र उपयुक्त पार्टीहरू खोज्दा खोज्दै अहिलेसम्म मैले भेटिनँ।
हजुर
सिरियसली भाषण गर्ने धेरै भेटेँ, सिरियसली भन्नुपर्दा, र अवधारणाका ठुल्ठुला बुकलेटहरू बाँड्ने धेरै भेटेँ, अपिलहरू बाँड्ने कैयौँ भेटेँ, तर साँच्चै आत्माबाट जनताको जीवनशैलीबाट समानान्तर रूपमा अगाडि बढ्नुपर्छ र कामबाट वैज्ञानिक रूपमा व्यवहारमा देखाएर अटलताका साथ निरन्तरताका साथ अडिग नेता भेटिएन।
हजुर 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 हजुर
एकैजना मलाई लाग्छ मेरो ठहर छ, श्रद्धेय हाम्रा हर्क साम्पाङजी आउनुभयो।
हजुर।
त्यसो हुँदा चाहिँ मैले के सोचेँ भने देश बनाउने सन्दर्भमा साँच्चै सिरियस हुने लिडरलाई, जो जनता जहाँ खान्छ त्यहीँ खान रुचाउँछ, जनता जहाँ हिँड्छ त्यहीँ हिँड्न रुचाउँछ, जनता जहाँ खेल्छ त्यहीँ खेल्न रुचाउँछ, त्यस्ता व्यक्तिलाई म भन्दैछु हामीले असहयोग गऱ्यौँ भने तपाईँ हाम्रो युवाहरूको कमसेकम तपाईँ हामी जस्तो अलिक बुझ्ने चेतनशील मान्छेहरू यो धरतीमा जन्मनुको अर्थ लाग्छ त, कतै व्यर्थ पो हुने हो कि भन्ने भएर अब हामीले साँच्चै राष्ट्रवादी नेता साँच्चै रूपमा जन्मिएपछि आम नेपालीले एकपटक जुर्मुराउनुपर्छ देश परिवर्तनको लागि भनेर म चाहिँ समाहित भएको छु।
अब हजुर हजुर यहाँ हजुरलाई प्रश्न गर्दै गर्दाखेरि कला सङ्गीतदेखि तपाईँ प्रवेश गर्नुभएको, आज राजनीति बोझ बोक्दै हुनुहुन्छ, यो त एउटा जिम्मेवारी हो होइन?
हो,
तपाईँको धाकार बोक्नु ठुलो कुरो होइन, तर जुन तपाईँलाई दिएका बोझ छ यो आम नागरिकको इच्छा आकाङ्क्षा भरोसा बोकेर हिँड्ने हुनुहुन्छ। यो नागरिकको इच्छा आकाङ्क्षा कतै भड्केर त्यहाँका खोलामा बग्ने पानी जस्तो कल्ला बग्ने त होइन।
म आम नेपाली जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुवाहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यो पार्टी पहिलो पटक नेपालको इतिहासमा जन्मिएको पार्टी हो, यो सिरियस पार्टी हो। अरू विगतका पार्टीहरू तपाईँलाई सामान्य वृत्तान्त उदाहरण देखाउँ। अहिले तपाईँको गठबन्धनको कुरा छ, हेर्नुहोस् 2075 सालमा गठबन्धन त अलिक परको कुरा हो, तर नेकपा एमाले र माओवादी त एउटै पार्टी बनेर नेकपा समेत भएको, तर 77मा त्यो फुट्यो।
हजुर हजुर हजुर
तर जनताले के पायो, यो प्रश्नको कुरा हो। त्यसै गरी त्यसपछि तुरुन्तै फेरि माओवादी र काङ्ग्रेसको गठबन्धन भयो, नेपालमा सरकार चलायो। तर जनताले के पायो, देशले के पायो? त्यसपछि जेनजी आन्दोलन अथवा यो जनआन्दोलन अथवा जनविद्रोहभन्दा अगाडिसम्म फेरि पनि पहिलो र दोस्रो पार्टी नेपालको काङ्ग्रेस र एमाले नै थिए। तर अन्तत नेपाली जनताले के पायो? 3 करोड हामीले बुझ्ने कुरा चाहिँ यो हो। त्यसकारण मैले त बारम्बार धेरै साथीहरूलाई के भन्ने गरेको छु भने यो पार्टी चाहिँ ठिक उल्टो पार्टी हो। अस्तिको दिन मात्रै पाँचथरमा हाम्रो जिल्ला कमिटीको मिटिङमा एउटा प्रशिक्षण जस्तो थियो, साथीहरूलाई मैले भने यो अरू पार्टी जस्तो होइन, अरू पार्टी जस्तो हामीले सोच्नु भएन। अब यस्ता कुराहरू हामीले भन्दै लाँदा एकै घन्टा जाला, तपाईँ हामीले बुझ्नुपर्छ। अरू शोषण गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, तर हामी भ्रष्टाचारलाई सिद्ध्याउनुपर्छ, कुशासनलाई सिद्ध्याएर सुशासनतिर अगाडि लम्कने पार्टी भएको हुनाले अरूभन्दा यो पर्लक्कै उल्टो सोच्नुपर्ने र व्यवहारमा पनि उल्टो तवरले हामी देशलाई उठाउनु पर्ने कुरातिर अगाडि बढ्नुपर्ने परिस्थिति छ।
हस्, हामी कार्यक्रम प्रसङ्ग अलिकति बदलिन्छौँ। दर्शकहरू, अहिले हामी प्रत्यक्ष कुराकानी गरिरहेका थियौँ। पाँचथर जिल्ला बाट आउनुभएका हाम्रा सहकर्मी साथीहरू हुनुहुन्थ्यो, प्रत्यक्ष उम्मेदवार र समानुपातिक प्रणालीको उम्मेदवार। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार, म देवेन्द्र थामसङ, समानुपातिक बन्द सूचीको सदस्य।
सदस्य। अब राजनीति परिवेशभित्र बसेर काम गर्दाखेरि सर, तपाईँले समानुपातिक प्रणाली त भनिहाल्नुभयो।
हजुर।
समानुपातिक प्रणालीलाई टेकेर जाँदाखेरि विविध कार्यक्षेत्रहरू छ, कार्यशैलीहरू छ। नेपालमा साँच्चीकै भन्नुपर्दाखेरि समानुपातिक प्रणाली चाहिँ अध्ययनै नगराएको हो कि जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई के लाग्छ बिस्तारै सोधौँला। अब यहाँ त के प्रथा थियो भन्नुहुन्छ भने मन्त्रीले सभासद जितेपछि बुढीलाई चाहिँ नि सभासद बनाउनुको निम्ति समानुपातिक प्रणाली थियो। आज तपाईँ एउटा भूभागको भित्र भागदेखि तपाईँ आउँदै हुनुहुन्छ। समानुपातिक प्रणालीको पहिलो सूचीमा तपाईँहरूको नाम पऱ्यो परेन त्यो म नसोधौँला है। अब यो बन्द सूची आउटै भएको छैन। अब दोस्रो कुरो म तपाईँसँग दोस्रो कुरो गर्दै जाँदैछु। समानुपातिक प्रणालीभित्रका जति पनि रहेका नीति नियमहरू छ र समानुपातिक प्रणालीलाई टेक्ने धारा र उपधारालाई सायद तपाईँहरूले व्याख्या गरेर आइ नै सक्नुभएको छ। यसमा तपाईँहरूलाई केन्द्रीय सदस्य लगायत श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले केही तपाईँहरूलाई भन्नुभएको छ अथवा भएको छैन?
अब मूलत अब समानुपातिक प्रणाली भनेको अहिलेको निर्वाचन आयोगले मैले बुझेअनुसार 87,000 मत ल्यायो भने एउटा सांसद पाउने, मैले बुझेअनुसार। प्रत्यक्षबाट 5 लाख मत पायो भने राष्ट्रिय पार्टीको दलमा पार्टी जाने। र अब रह्यो अब हर्कराज साम्पाङ हाम्रो श्रम पिताबाट चाहिँ हामीलाई अब यो समानुपातिकबाट कसलाई पछि लाने, के लाने, को सांसद हुने नहुने भन्ने कुरो हामीलाई कुनै पनि त्यस्तो भएको छैन, हामी बिच भएको छैन।
यथावत कुराहरू भएको छैन। हजुर
हामी सांसद भएर अथवा भोलिको दिनमा हुने नहुने यो त जनताको अभिमतबाट हुने हो, मतबाट हुने हो।
हजुर
हामी यति मात्रै थाहा छ, हामी इमान्दारीको साथ काम गर्छौँ। हर्क साम्पाङ हाम्रो श्रमपिताको शैलीबाट नै काम गर्छौँ।
हजुर,
हामी हर्क साम्पाङको कामबाट प्रेरित भएको मान्छे हो।
प्रेरित हुनुभएको छ।
त्यसले गर्दाखेरि हामी हर्क साम्पाङ हाम्रो श्रमपिताको जुन किसिमको काम गरिरहनु भएको छ त्यही अनुरूप हामी जानेछौँ, त्यही शैली अपनाउनेछौँ। र पछि हामी हारे नजिते, जिते हारे, हामी 5 भोट किन नपाउँ, तर हामी सडकमा निस्केर हर्क साम्पाङको शैलीमै हामी चाहिँ काम गर्छौँ भन्ने छन्।
भनेपछि तपाईँहरू समानुपातिक प्रणालीमा हारे पनि, प्रत्यक्षमा हारे पनि, हाम्रो पार्टीले हारे पनि यो पार्टी हामी छोड्दैनौँ, हामी यहीँ बसौँ।
छोड्नु
तर तपाईँ हाम्रो फेरि भेटवार्ता हुन्छ कि हुँदैन भन्ने खालका कुरोमा चाहिँ सत्य प्रमाणित गर्नु पर्दाखेरि तपाईँले छातीमा हात राखेर भन्दाखेरि फेरि पनि हाम्रो यो ठाउँमा भेट हुन्छ, हारे पनि जिते पनि भनेर भन्नु सक्नुहुन्छ तपाईँ?
होइन, हाम्रो त भेट त अवश्य हुन्छ। हामी किनभने अब एक किसिमको हाम्रो अगुवा श्रमदाता होइन, हाम्रो नेता हुँदैन भन्नुभएको छ।
हजुर हजुर,
हामी अगुवा श्रमदाता हो, हामी आइ नै रहनुपर्छ, जनतामाझ आइ नै रहनुपर्छ, पत्रकार सामु आइ नै रहनुपर्छ। यो भेट हाम्रो भइ नै रहनु।
भइरहेको छ। भनेपछि श्रम संस्कृति पार्टी भनेको चाहिँ अबको अन्तिम विकल्प श्रम संस्कृति पार्टी हो, नेपालमा त्योभन्दा अरू विकल्प छैन भनेर भन्नुहुन्छ?
अवश्य अवश्य। श्रम संस्कृति पार्टी भनेको त यो होइन, नेपालमा सम्भवतः यो त्यस्तो पार्टी हो जो अहिले हामीले कल्पना गरेको अरू पार्टीहरूमा त्यस्तो कुनै किसिमको पनि त्यो विश्वासै छैन।
छैन।
किनभने अरू पार्टीहरू विचारबाट भागिसके, उनीहरूको विचारै समाप्त भइसके। त्यही विचार समाप्त भएको कारणले त अब जेनजीहरूले आन्दोलन निकाल्यो होला नि त।
हजुर,
2001 यो 82 सालमा त ठुलै आन्दोलन भयो। त्यो आन्दोलनबाट बिचबाट त्यो विचारहरूबाट जन्मेको यो हाम्रो श्रम संस्कृति पार्टी अब जनतामाझ एउटा नौलो विचार र नौलो धारणा लिएर नयाँ सिराबाट नयाँ ढङ्गबाट देशलाई लानुपर्छ भन्ने हर्क साम्पाङको हाम्रो हर्कवादको सिद्धान्तलाई अँगालेर चाहिँ हामी जानेछौँ र भोलिको दिनमा जनतामाझ पनि यो लानेछौँ र हामी अवश्यै पाँच थरबाट हामी प्रत्यक्ष र समानुपातिक हामी छिर्छौँ, अवश्य छिर्छौँ।
विजय भएर हामी संसद छिर्नेछौँ।
हामीलाई चाहिँ त्यति विश्वास लागिसकेको छ कि हामी यकिन साथ भन्न सक्छौँ।
अब तपाईँलाई चुनावी माहौलसँग कुरा गरिराख्दाखेरि पार्टीका विचार र विचारधारा र पार्टीका विधान र विधिभित्र छिरेर कुरा गर्दाखेरि तपाईँहरूलाई ठ्याक्कै मैले भन्नुपर्दाखेरि अहिले विधान पनि आएको निकै दिन भइसक्यो, तपाईँहरूको गोजीमा विधान हालेको छ कि छैन र तपाईँहरूले विधान अध्ययन गर्नुभएको छ कि छैन?
विधान त हाम्रो सम्भवतः विधानहरू पार्टीले जे निकाले पनि जस्तो निकाले पनि एक किसिमले हाम्रो अब सङ्घीय सचिवालयबाट यो आइसकेको छ। तर पनि हामी कुनै पनि विधि विधान घोषणापत्र इत्यादि कुरोलाई हामी विश्वास मान्दैनौँ, किनभने हाम्रो पार्टी भनेको अलिक पृथक छ। जनतासँग गएर प्रत्यक्ष गएर श्रमदाताहरू श्रमजीवीहरूसँग गएर त्यहीँ बसेर हामी विधान लेख्ने, त्यहीँ कार्यविधि बनाउने पार्टी भएको कारणले हामी त्यो एउटा विधि पार्टीको एउटा मात्रै हो भन्न चाहन्छु म चाहिँ। किनभने हर्क साम्पाङ हाम्रो श्रमपिताले हामी श्रमजीवीहरूसँगै बनाउँछौँ। यत्र धरान बनाउँदै गर्दाखेरि हर्क साम्पाङले हिजोको दिनमा कुनै विधि विधान घोषणापत्र अथवा यो धरानलाई म यसरी बनाउँछु भनेर कार्यविधि बनाउनु भएको थिएन, होइन, त्यो आइसकेको छ।
तर अहिले त आइसकेको छ नि सर।
तर त्यही विधि विधानहरूलाई हामी टेकेर त्यही अनुरूप जान त जान्छौँ, तर हाम्रो खास पार्टीको अवधारणा चाहिँ हाम्रो श्रमजीवीहरूसँगै गएर प्रत्यक्ष गएर उहाँसँगै सहकार्य गरेर त्यहीँबाट विधि विधान निकाल्छ।
अब तपाईँले यसो भन्दै गर्दाखेरि यही विधि विधानतालाई नदेख्दाखेरि योभन्दा अगाडि बुटवलदेखि मित्र परिवार उपाध्यक्षज्यूलाई कारबाही पनि भइसकेको छ, अब तपाईँहरूलाई जानकारी आइ पनि सकेको छ।
होइन होइन,
अब त्यसमा तपाईँलाई म अलिकति जोड्नु खोजेँ, त्यसले चाहिँ के देखाउँछ त, त्यसले के सन्देश दिन्छ त? मित्र परिवारकै गल्ती अथवा विधानको गल्ती अथवा हर्क साम्पाङज्यूको गल्ती, के लाग्छ तपाईँलाई?
यो सम्बन्धी चाहिँ हाम्रो मित्र परिवारजी र हाम्रो श्रमपितालाई नै सोध्नुपर्छ। यो बारे चाहिँ उहाँको बिचमा हिजो दिनमा के भएको थियो त्यो कुरालाई हामीलाई चाहिँ बिचमा नमुछ्नु म अनुरोध गर्दछु। तर पार्टीको विधान छ, त्यही विधान अनुरूप हामी टेकेर जान्छौँ। तर खास चाहिँ भन्ने हो भने हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ मैले अघि भनेको जस्तै नै हो। हामी प्रत्यक्ष हामी सर्वहाराको बिचमा जान्छौँ र ती सर्वहारा भन्नाले चाहिँ श्रमजीवीहरू हुन्, गरिब भुइँ मान्छेहरू हुन्, उनीहरूसँगै सहकार्य गरेर उनीहरूकै सहमति सल्लाहबाट त्यहीँबाट हाम्रो विधि विधान र घोषणापत्रहरू सबै बन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको, मैले चाहिँ बुझेको पनि त्यही हो।
होइन, बनिसकेको छ, बनिसकेको छ। ल ठिक छ, तपाईँहरू पाँच थरदेखि आज धरानसम्मको पदयात्रामा यहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँ हाम्रो भेटघाट सदाबहार हुने तपाईँहरूले घोषणा पनि गरिसक्नु भएको छ। आशा गर्छौँ हामी तपाईँहरू विजय भएर जानुहोस्, सिंहदरबारमा गएर तपाईँहरूको न्यायपालिकालाई चाहिँ नि राम्रो बनाउनुहोस्। हिजोसम्म तपाईँको चाहिँ 38 वर्ष बिगारेका ती न्यायपालिकाहरूलाई तपाईँहरूले मजबुत बनाउनुहुन्छ, कङ्क्रिट गरेर ल्याउनुहुन्छ भन्ने हाम्रो आशा छ आम नागरिकको। र यसै गरी अब म तपाईँहरूलाई धेरै ढिला सुस्ती गरिनँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू दुईजनालाई नै हात जोडेर पाँचथर जिल्लाको तपाईँहरूको क्षेत्र नम्बरमा भएका भोटर्सहरूलाई तपाईँहरूले माग्नुपर्ने भोट माग्दिनँ र यो अन्तिम प्रश्न तपाईँहरूलाई सम्पूर्ण त्यहाँका मतदाताहरूलाई तपाईँहरूको अपेक्षा भोट मागेर राखिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँले
दुईजनाले भन्नुहोस्, दुईजनाले भन्नुहोस्,
सिङ्गल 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 भन्नु न।
ल, सम्पूर्ण पाँचथरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आगामी आसन्न निर्वाचन फागुन 21 को यो चुनावमा माटो चिन्हमा चाहिँ भोट लगाई श्रम संस्कृति पार्टीलाई चाहिँ राष्ट्रिय पार्टीको दलमा तपाईँहरूले स्थापित गरिदिनु हुन सम्पूर्ण पाँचथरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म समानुपातिक बन्द सूचीको देवेन्द्र थाम्सुवाङ तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछ।
भन्नुहोस्।
जय माटो, जय श्रमदान।
नमस्कार सम्पूर्ण पाँचथर जिल्लावासी र आम विश्वभरि छरिएर रहनुभएका 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पाँचथर जिल्लाको हकमा म प्रत्यक्ष उम्मेदवार ब्रबिम शेर्मा सर्वप्रथम यहाँहरूलाई देशको मुहार फेर्ने सन्दर्भमा, त्यो मुहार फेर्ने सन्दर्भ त्यो पाँचथर जिल्लाबाट सुरुवात गर्ने सन्दर्भमा श्रम संस्कृति पार्टीको तपाईँ उभिएको माटो, तपाईँ जन्मिएको माटो, माटो चिन्हमा अमूल्य मत दिई तपाईँहरू सबै वाक्क त भइसक्नु भएको छ। हामीले साह्रै धेरै भन्दा तपाईँहरू जस्तो बौद्धिक मान्छेलाई अपमान हुन्छ कि भन्ने जस्तो पनि लाग्छ, आफै बुझ्नु भएको छ। यहाँहरू सबैलाई माटोमा भोट दिएर ब्रबिम शेर्मा मात्रै होइन, हर्क साम्पाङ मात्र होइन, हर्क साम्पाङ अथवा हर्कवादलाई मूलत यो देशमा परिवर्तनको मुहार, परिवर्तनको विचारलाई अथवा यो देशको शिर उभ्याउने विचारलाई साँचो रूपमा चाहिँ उठाउनका निम्ति हामी भोटको निश्चित रूपमा अपेक्षा र आशा गर्छौँ र यहाँहरूलाई बिन्ती र अनुरोध पनि गर्छौँ। मूलत मैले दुई शब्द भन्नुपर्दा पाँचथर जिल्लामा ब्रबिम शेर्माले गीत सङ्गीतको माध्यमबाट देश, समाज र पाँचथरे नागरिक र पाँचथर जिल्लाको जुन तबको माङ्गेना शिर उठाउने काम आजसम्म गरेको छ। श्रम संस्कृति पार्टीमा यो उम्मेदवारमा उठिरहँदा राजनीतिक क्षेत्रबाट त्यो समाज परिवर्तन, देशको शिर उठाउने र पाँचथरको शिर उठाउने र पाँचथरलाई नेपालमा मात्रै होइन विश्व सामु चिनाउने प्रतिबद्धतासहित त्यसमा कुनै प्रश्न आउन नदिने यहाँहरूलाई कसम खाएर यहाँहरू समक्ष म यहाँहरूलाई भोटको अपेक्षा र विश्वास गर्दछु। Thank you so much.
जय माटो,
मिडियाकर्मी मित्रहरूलाई पनि thank you so much. जय माटो, जय देश।
जय देश। धन्यवाद यहाँहरूलाई दिनुभएको अमूल्य समय हामीले प्रत्यक्ष अगाडि अन्त्य गरेका छौँ र संसारबाट हेरिराख्नुहुने धनन्चार अनलाइन खबरलाई हेर्दै हुनुहुन्छ भने संसारबाट हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूलाई म आह्वान पनि गराउन चाहन्छु। यसै मिडियाबाट मैले भन्न चाहेँ, पाँच थरवासीहरूलाई पनि म हात जोडी कर जोडी बिन्ती गर्दछु। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूको भाइ छोरा सम्झेर तपाईँहरूको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण टिमको मनोबल बढाइदिने हुन म विनम्र अनुरोध गर्दै धरान 4 अनलाइन खबरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय देश।
Thank you.